हरेकको हृदयलाई तपाईँले सान्त्वना दिनुभएको छ, हरेकलाई तपाईँले क्षमा गर्नुभएको छ, आशिष अनि अनुग्रहको छत्र छायाभित्र राख्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद, महिमा, स्तुति, प्रशंसा अनि जय जयकार भएको होस्। तपाईँको नाउँलाई जति नै धन्यवाद दिए पनि अपुग छ परमेश्वर बुवा। प्रभु, हामीलाई आराधनामा जानको लागि तपाईँले तपाईँको नजिकतामा डुब्नको लागि सहायता गर्नुभयो। बाबा, हजुरलाई धन्यवाद। सबै बिन्ती प्रार्थना हजुरको चरणमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। प्रभु, पवित्र आत्माको आगोद्वारा पर्खाल लाउनुहोस्। पवित्र आत्मा, तपाईँ स्वयं भइकन कार्य गर्नुहोस्। हरेक कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दै आशिष अनि अनुग्रह माग्दछौँ। येशू प्रभु, तपाईँको उच्च अनि पवित्र नाममा।
हुन्छ, अब हामी देश राष्ट्रको लागि, हुन्छ, तपाईँले देश राष्ट्रको लागि स्वर्गतिर हात उचाल्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस् ल। हामी यो सबैको लागि गर्नेछौँ। म सबैको लागि अगुवाई गरिदिनेछु है। तपाईँहरू पनि आउनुहोस्, यता आउनुहोस्। हुन्छ, धन्यवाद छ महान अनि जीवित जिउँदो परमेश्वर, पिता अनि पुत्र पवित्र आत्मा त्रिएक बाबा, फेरि पनि हामी प्रार्थना गर्दछौँ। आज हाम्रो यो देश अनि यो राष्ट्रको लागि हामी प्रार्थना गर्दछौँ। गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्ला, राष्ट्रको राष्ट्रको लागि हामी प्रार्थना गर्दछौँ। एउटै हृदय, एउटै मन, एउटै विचार भएर ओ पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज यो देशमा आज जति पनि रुगा मर्कीले थुप्रैजना हस्पिटलको बेडमा छन्, पवित्र आत्मा उहाँहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। जति पनि रुगा खोकी लाएर आज हस्पिटलहरू भरिसकेका छन्, बाबा त्यहाँको बिरामीलाई छुनुहोस्, तपाईँले निको पार्नुहोस्। राष्ट्रपतिको लागि प्रार्थना गर्दछु, उहाँलाई तपाईँले सहायता सुरक्षा दिनुहोस्। आज यो कोभिड-19बाट अलग गर्नुहोस् पिता, म प्रार्थना गर्दछु बाबा। त्यति मात्र नभएर राष्ट्रपति, प्रधानमन्त्री, साइकल चालकदेखि लिएर प्लेन चालकलाई हजुरको हातमा राख्दछु, उहाँलाई तपाईँले सहायता सुरक्षा दिनुहोस्। पवित्र आत्मा हामी प्रार्थना गर्दछु उहाँहरूको आत्माको लागि, आज उहाँहरूको सुस्वास्थ्यको लागि। प्रभु आज हामीलाई यसरी यो डाँडामा आज यो पानी पर्दाखेरि पनि तपाईँले विजय दिइसक्नु भएको छ। आज जति पनि देश राष्ट्रमा भएको प्रभु तपाईँलाई पाउने नपाउनेहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, उहाँहरूलाई तपाईँले दया गर्नुहोस्। आज जति पनि समय समयमा त्यहाँ मिटिङमा जान पर्दछ, त्यो समयमा हरेक अगुवाईमा तपाईँको सुरक्षा बोल्दछु, तपाईँको आलो रगतको सुरक्षा, आगोको सुरक्षा बोल्दछु पिता। म प्रार्थना गर्दछु पवित्र आत्मा, किनभने बाबा तपाईँ आज हाम्रो मात्रै परमेश्वर होइन, हजुर चाहिँ सारा यो देश राष्ट्र आज यो संसारको येशू तपाईँ हुनुहुन्छ। बाबा हामी प्रार्थना गर्दछु आज यो घडी यो समय साँच्चै नै यो देश राष्ट्रमा भएको जति पनि प्रभु तपाईँलाई पाउने नपाउनेको लागि पवित्र आत्मा हामी प्रार्थना गर्दछु, तपाईँ स्वयं भइकन कार्य गर्नुहोस्, तपाईँ स्वयं भइकन अगुवाई गर्नुहोस् पिता। म प्रार्थना गर्दछु बाबा, आज यो भाइरसको समयमा तपाईँले प्रत्येकलाई सुरक्षा दिनुहोस्। हस्पिटलको बेडको बिरामीलाई छुनुहोस्, डाक्टरको जीवनमा तपाईँले काम गर्नुहोस्, स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् बाबा। आज कस्तो बिरामीलाई कसरी हेर्नुपर्छ हजुर स्वयं भइकन आगोद्वारा सुरक्षा दिनुहोस्। तपाईँको स्वर्गीय हात, तपाईँको रगत अनि हातको सुरक्षा माग गर्दछु पिता। हामी प्रार्थना गर्दछु आज जति पनि देश विदेशमा आज यो कोभिड-19हरू फैलिरहेको छ, देश विदेशमा रहने आज तपाईँलाई पाउने नपाउनेहरूको लागि पनि हामी प्रार्थना गर्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्। आज जति पनि भाइरसले अट्याक गरिरहेको छ भने तपाईँको स्वर्गीय हात छुनुहोस्, तपाईँको रगत अनि हातले छुनुहोस् बाबा। तपाईँको छुटकाराको घोषणा गर्दछु बुवा, हामी प्रार्थना गर्दछु बाबा। आज हामीलाई यो डाँडामा ल्याउनु भएको छ, आज देश राष्ट्रको लागि अनाथ आश्रम, वृद्धाश्रम, सडक बैठका बालबालिका सबैलाई तपाईँले सुरक्षा दिनुहोस्। यो घडी यो समय तपाईँको अँगालोको घेरामा राख्नुहोस्, तपाईँको सुरक्षाको घेरामा राख्नुहोस् प्रभु। हत्या, हिंसा, बलात्कार, छोरी चेली बेटी बेचबिखन सबै कुरा येशूको नाउँमा रद्द भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज कतिजना मानिसहरू आज साँच्चै नै बाबा डराएर बसेका छन्। पवित्र आत्मा परमेश्वर बाबा, आज यो डरबाट तपाईँले हटाउनुहोस् बाबा। कतिजना घर घरमा आज डराएर मलाई त यो पो भयो कि त्यो पो भयो भनेको छ बाबा, उहाँलाई पनि छुनुहोस्, निको पार्नुहोस्। हस्पिटलको आइसोलेसनको बिरामीलाई छुनुहोस्, आज बुफर वार्डको बिरामीलाई छुनुहोस्, सिसियु वार्डको बिरामीलाई छुनुहोस्, छुटकारा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। आज जति पनि बाबा साँच्चै नै सरकारी कार्यालयको ओहदाधिकारीको लागि हामी प्रार्थना गर्दछौँ। ब्याङ्क ब्याङ्कमा भएको प्रभु बाबा, उहाँलाई पनि सहायता सुरक्षा दिनुहोस्। आज यो घडी यो समय यो कोभिडबाट अलग गर्नुहोस् बाबा, हामी प्रार्थना गर्दछौँ। राष्ट्रपति प्रधानमन्त्रीको लागि पनि सुरक्षा माग्दछौँ बाबा। आज जतिजना हुनुहुन्छ, आज हाम्रो यो देश यो राष्ट्रलाई बचाउनुहोस्। तपाईँको सुरक्षाको घेरामा छुटकाराको घोषणा गर्दछु बुवा, तपाईँलाई धन्यवाद। दोस्रो इतिहास 7:14 मा तपाईँको पवित्र अनि जीवित जिउँदो वचनले भन्नुभएको छ, यदि मेरो नाउँ दिएको आफ्नो प्रजा साँच्चै नै ममा पश्चाताप गरेर फर्केर आउँछ भने म त्यसको प्रार्थना सुन्नेछु, स्वर्गबाट त्यसको देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ। बाबा, हाम्रो देशलाई स्वस्थ पार्नुहोस्। हाम्रो देशमा भएको प्रभु जतिजना प्रभु आज जातिहरू छ, उहाँलाई सुरक्षा दिनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। आज दुर्घटनाबाट बचाउनुहोस्। आज जति पनि यो रुढीमा आज लडिरहेका छन्, हस्पिटलको बेड बेडमा, उहाँलाई बचाउनुहोस्। उहाँहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ बाबा, तपाईँको सुरक्षा, तपाईँको शक्तिद्वारा छुटकारा गर्नुहोस् प्रभु। धन्यवाद। रेखेन्दराबा शाखा लरबा, याबा होरियाबा शाखा रबा, राजा शाखा रारा, फायरको घोषणा गर्दछु प्रभु। धन्यवाद छ बाबा। आज यो देशको राष्ट्रमा तपाईँले आफ्नो निगाह राखिसक्नु भएको छ, वास्ता फिक्री गरिसक्नु भएको छ बुवा। धन्यवाद, धन्यवाद दिँदै हाम्रो देश राष्ट्रलाई हजुरको हातमा राख्दै आशिष माग्दछु येशू प्रभु तपाईँको नाउँमा। आमेन।